एक नम्बरको नास्तिक। अनि हामीले पायौँ पछि गएर सानो सानोतिनो सानोतिनो झुन्डहरू। अनि पोखरापछि त्यो सँगसँगै नेपालगञ्जमा एजीको चर्च थियो, तर सन् 1960मा पञ्चायत आएपछि त्यो चर्च चाहिँ हटेर गयो। र सन् 1956मा चाहिँ विधिवत रूपमा पुतली सडकको स्थापना भयो। यद्यपि उहाँहरू चाहिँ 53 सालमा आएको थियो, सन् 1953मा। अनि ज्ञानेश्वर चर्च चाहिँ सन् 1957मा। अनि त्यो खालि यहाँको मात्र भयो र अरू चर्च पनि गयौँ। एउटा रमाइलो कुरा चाहिँ तल काठमाडौँदेखि बाहिरको कुरा चाहिँ त्यहाँ कस्तो रहेछ भनेदेखि कति क्रिस्चियनहरू आए, थाहा छैन क्रिस्चियन भन्न पनि हुने कि नहुने। अनि एउटा कुरो के थियो भने त्यो बेला चाहिँ भर्खर प्रजातन्त्र आएको थियो, त्यसकारण चाहिँ त्यहाँ कुनै प्रकारको रोकटोक थिएन। फेरि 1956मा चुनाव पनि भयो, कङ्ग्रेस पार्टीले जिते। अनि कङ्ग्रेस पार्टीको झन्डामा चारवटा तारामध्ये एउटा तारा चाहिँ धार्मिक स्वतन्त्रता भन्थे र त्यो धार्मिक स्वतन्त्रता दिएको थियो। तर त्यो भए तापनि अर्को एउटा मुल्की ऐन भन्ने चाहिँ कहाँ राखेको रहेछ, त्यसले चाहिँ रोक्यो। अब तलतिर कसरी चर्च सुरु भयो, यहाँ कसरी सुरु भयो, एउटा कुरा चाहिँ प्रभुलाई धन्यवाद दिनुपर्छ। भारतमा इसाई धर्मको प्रचार भयो, कसैले विदेशबाट, विशेष गरी कता युरोपबाट, इङ्ल्यान्ड अनि यता होल्यान्ड के के विभिन्न देशहरूबाट त्यहाँबाट आयो। अनि उहाँहरू आउँदाखेरि राम्रो थियो, तर के भने उहाँहरूले आफ्नो सम्प्रदाय र आफ्नो संस्कार पनि लिएर आए र विभिन्न सम्प्रदायहरू भयो। अनि कतिवटा कुराहरू पनि भए, जस्तो बिहेको कुरा गर्दाखेरि सुटे लाउनु पर्ने, के के काम गर्ने भन्ने खालको यस्ता कुराहरू पनि लिएर आए। अब नेपालमा आउने बेलामा चाहिँ धेरै भइसक्यो थियो, झन्डै उहाँहरू 1600 इस्वीमा नेपाल पसेका मिसनरीहरू पनि त्यस बेलादेखि भारतमा प्रचार भएको थियो। र त्यो 300 वर्षसम्म त उहाँहरू धेरै कुराहरू सिकेका थिए। र उहाँहरूको मिसनरीको माझमा पनि विभिन्न मिसनरीहरू थिए, नाम भन्न छ तर टाइम लिन्छ त्यसले। उहाँहरूले के सल्लाह गर्नुभएछ भने होइन, हामीले एउटा ठुलो भुल गऱ्यौँ। उहाँहरूले भुल महसुस गरे, के भन्दाखेरि सम्प्रदाय हामीले ल्यायौँ र हामीले आफ्नो संस्कार पनि ल्यायौँ। हामीले लानुपर्ने त ख्रिस्ट मात्र हो, हामीले एउटै भएर जानुपर्छ। र गर्दाखेरि दुई पूर्व र पश्चिमपट्टि दुई किसिमका मिसन झुन्डहरू भए, मिसन ब्यान्डहरू। यता पश्चिममा रूपन्देही भयो, नेपालगञ्ज रूपन्देहीतिर, अनि यता पूर्वतिर चाहिँ बिहारमा। र उहाँहरूले एउटा ठुलो निर्णय गरे, पहिला चाहिँ हामी सामूहिक रूपमा जाने, अनि अर्को चाहिँ हामी त्यहाँ सरकारमा रेजिस्टर गरेर जाने, र हाम्रो काम चाहिँ धर्म प्रचार होइन, धर्म प्रचारको काम, सुसमाचार प्रचारको काम चाहिँ नेपालीहरूलाई दिनुपर्छ। र हामी चाहिँ उहाँलाई सहायता गर्ने र एक किसिमले के भनौँ विकासको संस्था जस्तो भएर उनीहरू आए। अनि उहाँहरूको भनाइ के थियो भनेदेखि नेपालीहरूलाई सकभर हामीले प्रश्रय दिनुपर्छ, प्रोत्साहन दिनुपर्छ। अब त्यसपछि अर्को कुरा चाहिँ एउटा रमाइलो कुरा चाहिँ त्यो चर्च हुँदाखेरि अब हामीहरू ज्ञानेश्वर चर्चमा हुँदाखेरि हामीहरू पहिलो चर्च सन् 1957को कुन आइतबार हुनुपर्छ, हामीहरू 15जना थियौँ। अनि पास्टर रोबर्ट गुरुबा चाहिँ उहाँ चाहिँ पास्टर हुनुहुन्थ्यो अरे, उहाँ चाहिँ हाम्रो पहिलो पास्टर हुनुभयो। अभिषेक कसैले गर्नु भएन त्यस बेला, हामीले नै उहाँलाई पास्टर बनायौँ। यता पुतली सडकको चाहिँ हामीभन्दा अलिक अघि सन् 56 सालमा पास्टर जर्ज जोन जर्ज चाहिँ एउटा चाहिँ जर्ज जोन छ, पोखरामा भएको चाहिँ जोन जर्ज हो के अरे। अनि यहाँ पास्टर हुने चाहिँ जर्ज जोन, उहाँलाई फेरि उता केरालामा गएर उहाँको चाहिँ अभिषेक भयो अनि फर्केर आए। तर त्यसबाहेक अरू नेपालका विभिन्न ठाउँमा पनि थिए। विशेष गरिकन रमाइलो कुरा चाहिँ आर्मीका मानिसहरू पहिले त अब चिन्दैन थियो कसैलाई, आफूमा त क्रिस्चियन छ, अलिकति डर पनि छ। बिस्तारै भेट हुन्छ दुईजनाको, क्रिस्चियन ए जय ल, अब त्यस बेला जय मसीह भन्ने चलन पनि थिएन। अनि अर्को गर्दा गर्दा सानो झुन्ड भयो। अनि पछि गएर हामी किन चर्च सुरु नगर्ने, अनि जो अगुवा थियो उनी चर्च सुरु भयो, उनी पास्टर भए। अनि अर्को चाहिँ पैसा परेन, किनभनेदेखि जो पास्टर छ उसैको घरमा डेरामा घरमा सेवा हुन्थ्यो, बाहिरबाट पैसा आउनु परेन। अनि त्यस प्रकारले मण्डली सुरु हुन लाग्यो। र मण्डली अलिकता सुरु भएपछि चाहिँ सन् 1960मा एनसिएफको जन्म भयो। त्यसले चाहिँ सबै मण्डलीमा एउटा सङ्गति ल्याउने र पछि गएर अरू अरू आउँदै गए। र सन् 1960 सालमा चाहिँ राजा महेन्द्रले पञ्चायत व्यवस्था ल्याउनु। अनि पञ्चायत व्यवस्थाको चाहिँ सबैलाई थाहा छ नि, एक धर्म एक देश, एक भेष एक धर्म, के त्यसो के छ नि। अनि चाहिँ एकदमै इसाई विरोधी धर्म। तर परमेश्वरलाई धन्यवाद होस्, त्यही समयमा चाहिँ मण्डली बढ्यो, मण्डली बढ्यो, मानिसहरू जेलमा जान डराएनन्। अहिले पास्टरमा तल कता हुनुहुन्छ पास्टर गुरुङ, उहाँ भन्नुहुन्थ्यो म त 11 पल्ट गएँ भाइ भन्नुहुन्थ्यो, जेलमा 11 पल्ट गएँ। अनि प्रभुले त्यस प्रकारले गर्नुभयो। र त्यो समयमा चाहिँ प्रचार हुँदै गयो। उनीहरूलाई अचम्म लाग्यो, कति विश्वविद्यालयको विद्यार्थीहरूले आफूले सोध्यो, किन सर तपाईँहरूको चाहिँ जति तपाईँहरूलाई प्रेसर हुन्छ उति तपाईँहरू बढ्नुहुन्छ। अनि उहाँले के भन्नु भनेदेखि पोल्यान्डको कुरा ल्याउनु भयो। पोल्यान्डमा त्यहाँ चाहिँ कम्युनिस्टहरूले एकदमै सतायो, एकदमै सताए। तर आखिरमा उद्धार गर्ने चाहिँ लेख वालिसा के भन्छ, क्रिस्चियनले भन्छ पछाडि। के भएको यो? हामीलाई उत्तर दिन बडो सजिलो भयो। अनि सन् 1990 सालमा आइसकेपछि चाहिँ प्रजातन्त्र, यो अब त्यस बेलाको प्रजातन्त्र त प्रजातन्त्र भइहाल्यो, त्यहाँबाट यो पञ्चायतन्त्र आयो। अनि त्यो हट्यो सन् 1990मा। अनि त्यस बेलादेखि चाहिँ एकदमै फुटेको जस्तो भयो, बाँध फुटेको जस्तै मण्डली बढ्न थाल्यो। तर त्यो साथसाथै प्रचार हुन थाल्यो। अघि म बाटो भन्दै थिएँ, पहाडतिर कहाँ कहाँ जाँदाखेरि हरिया यति बेर बेर बोकेर आउँछ, हामीको कुरा सुनेपछि यसो हेरेर जय मसीह अचम्म लाग्थ्यो, अनकन्टाश्रममा जय मसीह। तर सन् 1990 सालमा खुलापन त आयो, तर त्यो सँगसँगै सम्प्रदाय धेरै आउन थाल्यो, आफ्नो आफ्नो एजेन्डा लिएर, अनि भुल शिक्षाहरू आउन थाले, किसिम किसिमका कुराहरू आउन थाले। अनि त्यसपछि कुरा त अब थाहा छँदैछ। अनि अहिले हामी त्यो समयमा पुगेका छौँ। हाम्रो जनसङ्ख्या चाहिँ सरकारले जानी जानी त्यसलाई कम गरे जस्तो लाग्छ मलाई त। हामी सङ्ख्यामा छौँ, तर सङ्ख्यामा होइन, हामी प्रभुका छोराछोरीहरू। अनि हामीलाई चाहिँ अहिले लागेको चाहिँ के भनेदेखि हाम्रो अब चाहिँ हामी सुसमाचार प्रचार गर्नु हाम्रो मुख्य जिम्मा हो, तर त्यो बाहेक अर्को जिम्मा हामीको आएको छ। हामी चाहिँ म मान्छे चाहिँ म चाहिँ आत्मा हुँ, मेरो प्राण छ, मेरो मन हृदय संवेदन छ र म शरीरमा बस्छु। भन्दाखेरि मेरो यसरी भनौँ न, आत्मा मन शरीर छ भनेपछि हाम्रो सुसमाचार चाहिँ तिनवटामा पुग्नुपर्छ। र भन्दाखेरि अब चाहिँ हामीलाई समाजमा पस्नुपर्नेछ। यहाँ हाम्रो भाइ हुनुहुन्छ लोकमान्य भण्डारी, कका जति पनि भने उहाँ हुँदाखेरि सिसिपिएन सुरु गरेर आएको थियो।
समाज अब क्रिस्चियन चाहिँ भित्र जाने र त्यसपछि उहाँलाई अर्कै मन भयो, बोलाहट अर्कै भयो, जानुभयो, राम्रो काम गर्नुभएको छ। हामीले कतिसम्म प्रार्थना गऱ्यौँ उहाँको लागि मलाई थाहा छैन, मैले त प्रार्थना गरेँ उहाँको लागि। अब भविष्यमा अझ चाहिन्छ हामीलाई।